अब अहिले चाहिँ अब वडाभित्र थुप्रै कार्यक्रमहरू गर्नुपर्ने आवश्यकता छ। त्यसमा पनि पहिलो कुरो चाहिँ पूर्वाधारसँग सम्बन्धित जस्तै सडक, अहिलेको आवश्यकता सबभन्दा धेरै सडकहरूको आवश्यकता छ। त्यसकारण सडकमा पहिलो प्राथमिकता, त्यस पछाडि सिँचाइमा जसमा पनि दोस्रो लगानी वडाको रहेको छ। त्यसरी नै शिक्षा, स्वास्थ्य लगायत अरू वडा नम्बर 3 का बसोबास गर्ने जनताहरूको निमित्त आर्थिक आय आर्जनको पाटोहरूमा पनि थोरथोरै बजेटको विनियोजन गरिएको छ र जसले गर्दाखेरि थोरै बजेटले पनि उहाँहरूको आफ्नो दैनिक आय आर्जनका कुराहरूमा टेवा पुग्नेछ भन्ने हिसाबमा चाहिँ बजेट विनियोजन गरेर अगाडि बढिरहेको अवस्था छ। त्यसमा सबभन्दा धेरै सडक पूर्वाधारमा बजेट विनियोजित भएको छ र जुनमा चाहिँ दुईटा ठुला बाटाले 3 नम्बर वडालाई छोएको छ। एउटा जोरपाटी चुलाचुली काजीमान तेलिया त्रिवेणी सडक, जो चाहिँ हाम्रो लेटाङदेखि आएर शङ्खसभा जाने सडक खण्डले पनि केही भविष्यमा छुनेछ र त्यस पश्चात अर्को ठुलो सडक बिभारे हटिया कर्मीटार बञ्चरे तेलिया परेवादिन शुक्रबारे हुँदै म्याङलुङ जाने सडकले पनि छोएको छ। यो दुईटा ठुला ठुला बाटाहरू भए सडक पूर्वाधारमा। त्यसरी नै भित्र वडा नम्बर 3 भित्र मुख्य गरेर प्रवेश गर्ने अरू 9वटा बाटाहरू छन्। त्यस पश्चात त्यो 9वटा बाटाबाट पनि अझ भित्र गाउँ घरसम्म जाने बाटाहरू 26वटा बाटाहरू अहिलेसम्म बनिसकेका छन् र जुन बाटोहरू चाहिँ यो हिउँद समयमा अथवा 12 महिनामा 10 महिना जति चाहिँ त्यहाँ सधैँ गाडीहरू कुद्न सक्ने अवस्थामा छन् र जो 3 नम्बर वडामा रहेका 22वटा टोल विकास समितिहरू रहेका छन् तीमध्येमा सबै टोल विकासमा यो बाटोको पहुँच छ र असार साउन र भदौको केही दिनसम्म थोरथोरै समस्या बने पनि त्योभन्दा अरू दिनमा यी ठाउँहरूमा सवारी साधनहरू पुग्न सक्ने अवस्थामा यो सडकहरू बनाइएको छ र सबभन्दा धेरै वडा नम्बर 3 को रकममा सडक पूर्वाधारमा खर्च हुने गरेको छ, जसले गर्दा दुईटा ठुला बाटाहरूले छोको र 9वटा भित्र पस्ने मुख्य सडकहरू छन् र त्यस पछाडि 26वटा शाखा सडकहरू जो घर टोल बस्तीसम्म पुग्ने 26वटा सडकहरू चाहिँ नितान्त म वडा अध्यक्ष बनिसकेपछि बनाइएका सडकहरू हुन्। त्यसमा दुईटा अरू सडक पनि छन् जसले 28वटा हुन्छ, तर दुईटा सडकमा चाहिँ पब्लिकहरूको आफ्नै लगानीले बनाउनु भएको छ, जसले गर्दा चाहिँ त्यो भित्र पस्ने 28वटा बाटाहरू हुन्। 28मा 26वटा बाटो चाहिँ वडाकै विनियोजित बजेटबाट बनेको छ। त्यसरी नै सिँचाइमा भन्ने हो भने वडा नम्बर 3 मा अहिलेसम्म बनेका सिँचाइहरू 8वटा बनेका छन् र जो अति आवश्यक ठाउँमा जनताले खेती गर्ने ठाउँहरूमा यो सिँचाइको काम पनि भइसकेको छ र थोरै दुईटा नयाँ योजनाहरू पनि छन्, ती अहिले सञ्चालनमा रहेका छन् र यो असार मसान्तमा ती पनि पुरा हुन्छन्। दोस्रो बजेट सिँचाइमा रहेको छ। त्यसरी नै स्वास्थ्यमा सामान्य नै बजेट भए तापनि त्यसले लिएको लक्ष्यहरू दीर्घकालीन छन् र सबभन्दा सुरुमा छथर जोरपाटीमा यो स्वास्थ्य बिमा अन्तर्गत 50% स्वास्थ्य बिमाको रकम वडाको विनियोजित बजेटबाट सुरुवात गरेर स्वास्थ्य क्षेत्रलाई पनि सहज बनाउने उपयुक्त सोचको साथ बजेट विनियोजन भएको थियो।
र अब यी कुराहरू भए र अहिले यही वर्ष भर्खरै शिक्षाको उसमा वडा नम्बर 3 मा 3टा मावि र 2टा प्राविहरू रहेका छन्। ती 3टा माविमा पढ्दै कमाउँदै, कमाउँदै पढ्दै भन्ने जुन राष्ट्रिय शिक्षा नीतिको आधारमै वडाले पनि थोरै बजेट विनियोजन गरेर तिनटै विद्यालयमा पढ्दै कमाउँदैको च्याउ खेती कार्यक्रम गरेर अहिले च्याउलाई त्यहाँ राखिएको छ। र अर्को दुईटा प्राविमा पढ्दै कमाउँदैकै योजना अन्तर्गत त्यहाँ अदुवा खेतीको कार्यक्रम अगाडि बढाइएको छ। अदुवा खेती उहाँहरूले गरिसकेर अब रकम भुक्तानीको उसमा बढिरहेको अवस्था छ। र यसरी नै अब थुप्रै अरू कार्यक्रमहरू पनि छन्। यसमा पुराना पुराना मठ मन्दिरहरू निर्माण गर्ने, पर्यटकीय स्थलहरू बनाउने कुराहरू पनि छन्। त्यसमा पर्यटकीय स्थल बनाउने कुरामा जस्तै याक्चानामा रहेको पुरानो घिल्लिङ सञ्चालन भएर अहिले घिल्लिङ नचलिरहेको अवस्था भए तापनि त्यहाँ एउटा टावर अझै पनि रहिरहेको छ। त्यो टावरमा पर्यटकीय हिसाबमा त्यसलाई अगाडि बढाउने भनेर त्यसको घेरा बारा जस्ता विषयहरू बनाउनको लागि अगाडि बढाइसकिएको छ। र त्यसरी नै त्यही याक्चानामै अर्को खेतीको हिसाबमा अगाडि बढाउने भनेर धान उत्पादन क्षेत्र बनाउनुपर्छ भन्ने हिसाबको साथ त्यहाँ पनि कार्यक्रम अगाडि बढाइएको थियो। अब त्यसलाई निरन्तरता दिने गरी अब बजेट बन्ने सोचमा पनि छ। र त्यसरी नै अब माथि माथि बस्तीतिर पुरानो पुरानो मठ मन्दिरहरू जो जीर्णोद्धार, सुधार, मर्मत गर्ने कामहरू भइरहेका छन्। त्यो मध्येका जस्तै खजुम खादी, याक्थुङबा समाधि पार्क भन्ने जुन हाम्रो पुरानो समाधि स्थल छ, त्यसलाई अघिल्लो साल सामाजिक विकास मन्त्रालय, वडा पालिका र इसिमोट सहितको रकम एकमुष्ट रूपमा खर्च गरेर जम्मा त्यहाँ 7.5 लाख बराबरको काम भएर त्यसको वरिपरि पदमार्गको निर्माण भएको छ। र जुन पदमार्गबाट त्यो हाम्रो समाधि स्थलको सबै भूभागहरूमा वरिपरि गएर घुम्न सकिन्छ। र अहिले अघिल्लो सालमा चाहिँ त्यहाँ सबै जङ्गल थियो, यो साल चाहिँ त्यसलाई सबै सफा गरेर अहिले जो कोही पनि त्यहाँ गएर आनन्दले घुम्न सक्ने खालको अवस्था बनाइसकेको छ। अब यहाँ त्यहाँ गएर जो पनि घुम्न सक्छ। त्यसरी नै अहिले अगाडि त्यसको अघिल्लो भागमा अब नयाँ पार्टी निर्माणको पनि भइरहेको छ। र अघिल्लो सालमा त्यसको अगाडिपट्टि रहेको जुन पोखरीमा पानी जम्ने हिसाबले त्यसको वरिपरि तार बेरासहित काम भइसकेको छ। त्यसरी नै अलिक मासतिर गएर हाम्रो पुरानो एउटा ऐतिहासिक स्थल छ जो पिङडाँडा भनेर चिनिन्छ। अब त्यसलाई पनि पर्यटकीय हिसाबले अगाडि बढाउनुपर्छ भन्ने मान्यताको साथ त्यहाँ अहिले पूर्वाधारहरूको बन्ने कार्य जारी छ। अब आगामी साल पनि त्यसलाई अझ उपयुक्त हिसाबमा अगाडि बढाउने भन्ने हिसाबले कामहरू भइरहेको छ। त्यसरी नै त्यहाँभन्दा अलिक मासतिर गइसकेपछि काजीमान चोक भन्ने ठाउँ छ। त्यसमा अहिले मान्छेहरू आएर घुम्न योग्य अथवा त्यहाँ बस्न एकछिन त्यहाँको चिसो हावा ताप्नको निमित्त त्यहाँ एउटा फलैचा अथवा विश्रामालय स्थापना भएको छ। र त्यसभन्दा केही मासतिर गएर अर्को थलो छ जो हाम्रो पुरानो त्यहाँ चाहिँ धामीहरू उसमा जाँदाखेरि मान्ने ठाउँ थियो। त्यसमा पनि अहिलेदेखि त्यसलाई बनाउने, त्यसमा चाहिँ मान्छेहरू गएर घुम्न योग्य बनाउने हिसाबमा माङहेकमालुङ भनेर त्यसलाई अगाडि बढाइरहेको अवस्था छ। त्यसभन्दा केही माथि गइसकेपछि अर्को तक्मेलुङ वालेपमालुङ भन्ने ठाउँ छ। त्यसलाई पनि अहिले सरसफाइ गरेर अब आगामी दिनमा अझ त्यसलाई आकर्षक कसरी बनाउन सकिन्छ, ऐतिहासिक आकर्षक बनाउने हिसाबमा अगाडि बढिएको छ। र त्योभन्दा केही माथि गएर एउटा ऐतिहासिक ठुलो पोखरी जसले आजभन्दा 30 वर्ष अगाडि जाने हो भने तांखुवा र तेलियाको सबै भागहरूमा पालो पालो त्यो पोखरीमा पानी जम्मा गरेर खेती गर्ने एउटा चाहिँ पोखरी छ। त्यसमा पनि केही सुधार गर्ने भनेर अहिले भर्खरै एउटा योजना छ। त्यो योजना चाहिँ वन कार्यालयबाट प्राप्त भएको छ, जसले त्यसलाई पनि केही पानी जमाउने गरी कार्यक्रम गर्नको निमित्त अगाडि बढिरहेको अवस्था रहेको छ। अब यसरी गरेर समग्रमा यो कामहरू अगाडि बढिरहेको छ र यीमध्ये पनि वडा नम्बर 3 ले अहिले ठ्याक्कै गरिरहेको अथवा म वडा अध्यक्ष भएर गर्न खोजिरहेको गौरवको विषय चाहिँ यो 26वटा जति बाटाहरू जो म वडा अध्यक्ष निर्वाचित भइसकेपछि नै बनेका हुन्। अब यसलाई पनि मैले गौरवको विषयमा राखेको छु। त्यसरी नै अर्को गौरवको विषय चचालाङ सिँचाइ योजना भन्ने छ। त्यो नितान्त त्यसले 2 नम्बरको केही भाग र 3 नम्बरको करिब 10वटा टोल विकास जतिको क्षेत्रमा यसले सिञ्चित गर्न सक्ने यसको क्षमता छ र यो पनि अहिले निर्माणको अन्तिम चरणमा भइरहेको छ। यो एउटा गौरवको योजनामा राखेको छ वडा नम्बर 3 मा। त्यसरी नै वडा नम्बर 3 को सम्पूर्ण बाटाहरूमा यो बाटामा जानको लागि सङ्केत अथवा बाटो भित्र प्रवेश कता गइँदैछ भनेर बन्ने क्रममा छ। अब यो बाटो सङ्केत पनि एउटा गौरवको विषयमा त्यहाँ बाटोको नम्बरिङ पनि हुनेछ। त्यो चाहिँ तल ताङ्गाखोला दोभान, जसलाई चाहिँ ताङ्गाखोला तरङबुङ दोभान भनेर नाम राखिएको छ, त्यहाँदेखि सुरु भएर माथि चुलाचुलीको अन्तिम हिले पानीसम्म एउटा मुख्य सडकमा हुनेछ। त्यहाँ चाहिँ तपाईँको 41वटा पोइन्टहरू हुनेछन्। त्यहाँ 1बाट सुरु भएर माथि 41 नम्बरमा टुङ्गिनेछ र ती प्रत्येक त्यो नम्बरबाट भित्र पसेपछि कुन कुन ठाउँमा पुगिन्छ भन्ने सङ्केत पनि त्यही जहाँबाट भित्र पस्दै गरेको हुन्छ त्यो नम्बरसहित त्यसलाई पनि राखिन्छ र त्यो पनि अहिलेसम्मको गौरवको योजनामा राखेको छ। र त्यसरी नै अब अर्को स्वास्थ्य मन्त्रालयबाट प्राप्त भएको रकम छ। त्यो चाहिँ नितान्त यो अस्ति 80 सालको मङ्सिरदेखि कुरो गरेर अहिले प्राप्त भएको छ। त्यहाँ एउटा भवन बन्ने अवस्थामा छ र त्यो पनि एउटा गौरवको विषय अथवा वडाले आफैले त्यसलाई प्रयास गर्दा पनि सफल भएको एउटा विषय छ। त्यसरी नै अर्को एम्बुलेन्स छ जो तांखुवा स्वास्थ्य चौकी चुलाचुलीको नामबाट हामीले कागज अगाडि बढाएका थियौँ। त्यो अर्थ मन्त्रालयले निर्णय गरिसकेको छ। त्यसलाई ल्याउन केही प्राविधिक कुराले सानो समस्याले अड्किरहेको छ र त्यो पनि प्राप्त भएको छ। यी आदि इत्यादि जस्ता चाहिँ गौरवको विषयहरू छन्, गौरवको योजनाहरू अथवा निर्णयहरू गर्न सकिएको छ। र अब आइन्दा आउँदो आगामी वर्षमा यस्तै यी योजनालाई निरन्तरता दिने गरी यी योजनालाई दिगो बनाउने हिसाबमा हामी यो आगामी योजना बनाउने प्रयासमा छौँ र त्यो अब बन्ने योजनाले यो अगाडि बनेका योजनालाई निरन्तरता दिगोपना दिनेछ भन्ने हामीले विश्वास राखेका छौँ। र अहिलेसम्मको यो कार्यकालमा भइरहेको क्रियाकलाप अथवा बजेट विनियोजन निर्माणहरू यही रहेका छन्। धार्मिक क्षेत्रमा पनि थुप्रै धार्मिक क्षेत्रहरू छन्। त्यसमा वडा नम्बर 3 मा बस्ती पनि एक खालको ऐतिहासिक बस्ती रहेको छ।
जसमा आर्यनहरूको पनि ऐतिहासिक बस्ती छ, हामी मङ्गोलहरूको पनि ऐतिहासिक बस्ती छ, ऐतिहासिक धार्मिक स्थलहरू छन्। ती सबै आफ्नो आफ्नो हिजोको प्रथा र पुरानो चालचलन व्यवहारको रूपमा त्यसलाई संरक्षण सम्वर्धन गर्ने कुरामा हामी लागिरहेका छौँ। त्यसमा जस्तै एउटा खजुम वंशले मान्ने निशान, त्यो चाहिँ धेरै वर्ष, अलि 300-400 500 वर्ष अगाडिदेखि मान्दै आएको जो नवमीको दिनमा निशान यात्रा हुन्छ र त्यो निशान यात्रा चाहिँ अहिलेको नेपालको पूर्वी पहाडी लिम्बुवान बस्तीमा कुनै वर्ष पनि नटुटाइकन यात्रा गराइएको निशान चाहिँ हाम्रो खजुम वंशले सञ्चालन गरेको निशान हो र त्यसलाई पनि अब जीर्णोद्धार मर्मत सम्भार गर्ने कुराहरू अगाडि बढिरहेको छ र त्यसलाई अहिले भर्खरै अस्ति 81को माघको संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयको सूचना बमोजिम अस्ति यसलाई सूचीकृत गर्ने कुरा पनि अगाडि बढेको छ र त्यो हाम्रो फाइल दर्ता भएको छ सूचीकृतको लागि, त्यो रहेको छ। त्यो नितान्त खजुम वंशको लागि भयो। त्यसरी नै हाम्रोमा खादी वंश पनि छ। अब उहाँहरूको पनि ऐतिहासिक थलो यही 3 नम्बरमै पर्छ र उहाँहरूको पनि त्यो सूचीकृत गर्ने उसमा फाइल दर्ता भइसकेको छ। त्यसरी नै अर्को चाहिँ लिम्बू बस्ती तुम्बाङहरूको पनि लिम्बू बस्ती 3 नम्बरमै छ, उहाँहरूको पनि त्यो सूचीकृत गर्ने जुन फाइल अगाडि बढेको छ। र त्यसरी नै हाम्रोमा भट्टराई आर्यन जातिहरूको पनि बसोबास छ, उहाँहरूको पनि भट्टराई कुल वंश प्रतिष्ठान भनेर उहाँहरूको पनि आफ्नै हिसाबले त्यहाँ धार्मिक स्थल बनिरहेको छ। र त्यसरी नै अर्को बन्धु दाहाल परिवार पनि हुनुहुन्छ, उहाँहरूको पनि दाहाल कुल वंश प्रतिष्ठान भनेर बनिरहेको अवस्था छ। र यसरी नै त्यहाँको बासिन्दाले जो जसले प्रयास गरिराख्नु भएको छ हिजोको प्रथा, हिजोको व्यवहार, हिजोको चालचलनको आधारमा त्यसलाई निरन्तर रूपमा अगाडि बढाउने कुरो बढिरहेको छ। र त्यही 3 नम्बरमा अर्को पनि एउटा थलो छ, थापाहरूकोले सिर्जना गरेको जो शिवालय मन्दिर छ, त्यसको पनि जीर्णोद्धारको लागि प्रयास भइरहेको अवस्था छ। र यो हाम्रो पुरानो धार्मिक स्थलहरू चाहिँ यो हिसाबमा अगाडि बढाइएको छ। पर्यटकीय स्थल 1 नम्बरमा खजुम खादी वंश याक्थुङबा समाधि पार्क, त्यसरी नै याक्चानामा गएर हाम्रो घिल्लिङ टावर, अनि त्यसरी नै छथरकै हेलिप्याड पानी ट्याङ्कीमा, त्यसरी नै हाम्रो माङेक मलुङ र वालेक मलुङ, यिनीहरू चाहिँ हामीले पर्यटकीय स्थलमा लान सकिन्छ। शैक्षिक केन्द्रको हिसाबमा लिने हो भने छथर जोरपाटीको 3 नम्बरमा रहेको चुलाचुली माध्यमिक विद्यालय अत्यन्तै पुरानो विद्यालय, धनकुटाको विद्यालयहरू मध्येमा गनिने विद्यालय हो, जसमा चाहिँ अहिले कृषि प्राविधिक धार स्थापना गर्नुपर्छ, जसले गर्दा हाम्रो देश कृषि प्रधान देश भएको नाताले त्यो शिक्षाले छथर जोरपाटी लगायत वरिपरिका भूगोलहरूलाई कृषिमा काम गर्नको लागि त्यहीँ एक खालको चाहिँ जुन हामीलाई चाहिने जनशक्ति उत्पादन हुन्छ, जसले गर्दा हाम्रै ठाउँलाई उर्वर बनाउन सजिलो हुन्छ भन्ने हिसाबको साथ त्यहाँ कृषि प्राविधिक धारको स्थापना भएको छ र त्यो मुख्य विद्यालय हो। र त्यसरी नै 3 नम्बर वडामा अरू पनि दुईटा माविहरू छन्, जम्मा 3टा मावि हो, 3टा मध्ये चुलाचुली 1 त्यहाँ कृषि प्राविधिक धार सुरुवात भएको छ। अब अरू दुईटा माविहरू पनि छन्। अब यसमा पनि कृषिसँग सम्बन्धित जुन चाहिँ पढ्दै कमाउँदै कमाउँदै पढ्दै भन्ने शीर्षकको जुन बजेट विनियोजन गरेर शिक्षालाई पनि टेवा हुने र त्यहाँ पढिरहेका विद्यार्थीलाई पनि भोलिको भविष्यको लागि केही नयाँ थप शिक्षा सिप आर्जन हुन्छ भन्ने हिसाबमा मावि र प्रावि दुवैमा त्यो खालको कार्यक्रम अगाडि सारेर अहिले काम पनि भइरहेको अवस्था छ। वडाको समृद्धिको निमित्त हामीले मुख्य गरेर ध्यान दिनुपर्ने मलाई लाग्छ र यो कृषि लाई नै केही सुधार गर्नुपर्छ, जसले गर्दा नै मान्छेहरूको दैनिक आय आर्जनमा टेवा पुग्नेछ। कृषिलाई अलिक सुधारेर काम गर्न सक्यो भने नै मान्छेहरू आय आर्जन गर्न सक्षम हुन्छन् भन्ने हिसाबकै आधारमा 22वटा टोल विकासमा प्राय सानो रकम जो 50,000 दरले प्रत्येक टोल विकासलाई उहाँहरूको आफ्नै हिसाबमा कुन कृषि गर्दाखेरि आय आर्जन गर्न सकिन्छ, त्यहाँको भूगोल, हावापानी, वातावरण सुहाउँदो निर्णय गरेर ल्याउने, जसलाई उहाँहरू आफैले प्रयोग गर्ने र त्यसको उपयोगिता पनि लिने, उपभोग गर्ने भन्ने हिसाबको साथ अहिलेसम्म गर्दै आएको र यसलाई निरन्तरता दिने हाम्रो योजना छ। मूल संरक्षण चाहिँ यस्तो छ, अब यो वडा नम्बर 3 को पुरै भाग र 2 नम्बरको केही भाग चाहिँ हाम्रो यो धनकुटामा रहेको इसिमोडले जलाधार क्षेत्र भनेर जुन एउटा भूगोल बनाएको छ, त्यो भूगोलमा 3 नम्बरको सबै भाग र 2 नम्बरको केही भाग पर्छ र जसको म पनि त्यसको मूल समितिको सदस्य। र अहिले हामीले भर्खरै चाहिँ वडा नम्बर 3 मा कतिवटा मूलहरू त्यस्ता छन् र जो संरक्षण गर्नुपर्ने, जसलाई पुनर्भरण गर्नुपर्ने, त्यसको मूल सुधार गर्नुपर्ने जस्ता कार्यक्रमको निमित्त अहिले भर्खरै त्यसको छलफल भएर हाम्रा दुईजना वडा नम्बर 3 बाट दुईजना कविन्द्र भण्डारी र दिपा सुब्बा भन्ने मान्छेलाई तालिम दिएर उहाँहरूले वडा नम्बर 3 को जुन मूलहरू सङ्कलन गरेर त्यो इसिमोडको ले हेर्ने गरी एक खालको सङ्कलन गरेर त्यहाँ दिएको अवस्था छ र मूल संरक्षणमा पनि हाम्रो चासो बढेको छ। त्यसमा पनि केही बजेटहरूको व्यवस्था हुनेछ र देश विदेशमा रहेर सुनिदिने, सुन्ने र सबैजनालाई यो जुन मैले प्रस्तुत गरेको विषयमा लाई सुधार गर्ने राय सुझाव दिएर सुधारेर यो वडा नम्बर 3 लाई अझ सक्षम बनाउने कुरामा सल्लाह दिनुहुनेछ भन्ने म अनुरोध गर्दै सबैजनालाई यो सुनिदिन अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।